ल आज म तपाईहरुलाई चाहिँ हिजो यो हामीले तारहरू कनेक्सन गरेर यो रनिङ र स्टार्टिङको चारवटा पोइन्ट निकालेका थियौँ। अब आज चाहिँ हामी यो मोटरलाई चाहिँ अब हामी बाँध्न गइरहेका छौँ। यतिकै त अब हाम्रो रोटर चाहिँ छिर्दैन, यसको लागि चाहिँ हामीले चाहिँ यसलाई बाँध्नुपर्ने हुन्छ। अनि बाँधेपछि फेरि बार्निस गर्छौँ, बार्निस गरेपछि मात्रै बल्ल हामी चलाउँछौँ। अब आज चाहिँ म तपाईँहरूलाई चाहिँ यसलाई कसरी बाँध्ने त भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु है। अब यसको लागि चाहिँ हामीसँग चाहिँ यो बाँध्ने क्रममा चाहिँ के चाहिन्छ त भन्दाखेरि चाहिँ हामीलाई बाँध्नको लागि चाहिँ डोरी, अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ डोरी युज गरिरहेको हुन्छौँ र अरू अरू ठाउँमा चाहिँ त्यो कटनको ट्युबहरू पनि पाइन्छ। त्यो कटनको ट्युबले बाँधे पनि हुन्छ, यसले बाँधे पनि हुन्छ। अब यो चाहिँ अहिले हामीले बाँध्नको लागि चाहिँ यो राखेका छौँ। अनि त्यसपछि गएर चाहिँ हाम्रो यो चाहिँ बेला बेलामा हान्नुपर्ने हुन्छ, यसलाई कोइललाई चाहिँ मिलाउनु पर्ने हुन्छ। साइजमा ल्याउनको लागि चाहिँ हामीले यसको लागि चाहिँ मेटलको चाहिँ युज गर्नु चाहिँ मिल्दैन। यसको लागि चाहिँ हामी यो प्लास्टिकको मेटल भयो भने चाहिँ यसको चाहिँ सबै अहिलेको इनामेलहरू चाहिँ जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यो प्लास्टिकको म्यालेट, अब यसलाई चाहिँ हामी नेपालीमा ह्यामर पनि भन्छौँ, यो प्लास्टिकको ह्यामर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यो चाहिँ अहिले लिइरहेको छु। अब यो सिङ्काहरूलाई चाहिँ हामीले यो भित्रभित्र यो अहिले बान्ने बेलामा चाहिँ यो डोरीहरू चाहिँ भित्रभित्र छिराउनु पर्ने भएको भएर चाहिँ यसलाई यता यता तान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले मैले यो सिङ्का पनि लिएको छु। र यसमा चाहिँ मेन चाहिँ हामीले अब के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ स्टार्टिङ कोइललाई र रनिङ कोइललाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। स्टार्टिङ कोइललाई र रनिङ कोइललाई चाहिँ छुट्याइएन भने चाहिँ यसमा चाहिँ के हुन्छ भने सर्ट हुन्छ। त्यसले गर्दा चाहिँ यो दुईवटा कोइललाई छुट्याउनको लागि चाहिँ हामीसँग चाहिँ यो हरियो खालको पेपर, यो हरियो खालको पेपर हुन्छ। यसलाई चाहिँ हामी ग्रिन पेपर, कहीँ कतै चाहिँ ग्रिन पेपर भनेको पनि पाइन्छ। तर यसको खास एक्ज्याक्ट काम र नाम चाहिँ यसको के हो त भन्दाखेरि इन्सुलेसन पेपर हो। यसले चाहिँ यो दुईटाको बिचमा चाहिँ रनिङ र स्टार्टिङको बिचमा चाहिँ इन्सुलेसनको काम गरिरहेको हुन्छ, एक आपसमा चाहिँ यसले चाहिँ जोडिन दिन्न है। अब हामी चाहिँ सुरुमा चाहिँ यो चाहिँ हामी यो जति पनि हामीसँग यस्तो इन्सुलेसन पेपर छ, त्यो इन्सुलेसन पेपर चाहिँ हाम्रो यो जहाँनिर चाहिँ हामीले यो कोइल हालेको स्लट छ, स्लटदेखि यो माथिको भागसम्म चाहिँ हामी नापेर चाहिँ काट्नुपर्ने हुन्छ। सामान्य रूपमा चाहिँ अहिले तपाईँलाई म यसले हल्का नापेर मात्रै देखाउँछु। यसको भाग चाहिँ यहाँ यति तल छ है, योदेखि यहाँसम्म भनेको हामीलाई कम्तीमा पनि यहाँदेखि यति जति भनेको यसको साइज चाहिँ अहिले ठ्याक्कै छ यति जति। यसको यहाँ अहिले हामीले हाल्ने बेलामा चाहिँ के हुन्छ भने यो भाग, यो स्टेटरको भागदेखि यो कभरको भागसम्म चाहिँ के हुनुपर्छ भने पेपर आउनुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ सबैलाई आफ्नो यति नै भन्ने हुन्न, आफ्नो मोटर अनुसार चाहिँ हामीले चाहिँ यो स्टेटरबाट यो माथिको कभरसम्म कति ठाउँ छ त्यही अनुसार नापेर चाहिँ हामीले पेपर चाहिँ काट्नुपर्ने हुन्छ। यो पेपर चाहिँ अहिले मैले यो तपाईँलाई सानो देखिए पनि यो हाम्रो आवश्यकता अनुसार जति लामो, किनभने हामीले यहीँदेखि सुरु गरेर यो पुरै यो भाग चाहिँ हाम्रो स्टार्टिङ कोइल हो भने यो भाग चाहिँ हाम्रो रनिङ कोइल हो, यो भाग चाहिँ रनिङ कोइल हो भनेपछि यो स्टार्टिङ र रनिङलाई छुट्याउनलाई चाहिँ हामीले के गर्नुपर्छ भने यहीँदेखि पुरै पुरै यो अगाडिको यो अहिले मैले तानिरहेको जति पनि भाग छ यो भाग भनेको सबै के हो, स्टार्टिङको कोइल हो। यो यति मैले जति अहिले मैले हातमा समातिरहेको छु योलाई चाहिँ यो बाँकीसम्म चाहिँ कतै पनि टाँसिन अथवा छुन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी सुरुमा चाहिँ के गर्छौँ भने यसरी सबैलाई चाहिँ मिलाएर यो ठ्याक्कै स्टेटरमा बस्ने गरेर हामीले बान्ने बेलामा चाहिँ यसरी चाहिँ हाल्नुपर्ने हुन्छ। यो अहिले मैले एउटा हालेँ, यसले चाहिँ तपाईँको यो मोटो तार र मसिनो तार भनेको यो मसिनो तार स्टार्टिङको कोइल हो भने यो मोटो तार चाहिँ रनिङको कोइल हो, यो दुईटालाई चाहिँ छुट्याउने काम चाहिँ गर्छ। यसरी नै अब हामीले सेम यत्रै साइजमा काटेर चाहिँ पहिला हामी यसको वरिपरि पेपर हाल्छौँ र त्यसपछि चाहिँ बल्ल हामी बाँध्छौँ है। अघि मैले चाहिँ यो डेमो अनुसार चाहिँ यहाँ मैले मार्किङ गरेको छु, तपाईँहरूले पनि यो डेमो अनुसार चाहिँ मार्किङ गर्न सक्नुहुन्छ। मार्किङ गरेर चाहिँ अब हामी यसलाई के गर्छौँ, काट्छौँ है। यसलाई कैँचीको सहायताले सकेसम्म सिधा हुने गरेर चाहिँ हामीले यसलाई के गर्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ। अब जस्तो यो पहिलाको हल्का टेढो छ भने यसलाई पनि हामी काटो मिलाएर सिधा गर्न सक्छौँ। र अब यसलाई चाहिँ अब हामी के गर्ने भने यहाँ अहिलेको जसरी नै जस्तो हाम्रो यहाँ यी स्टार्टिङको कोइल र रनिङको कोइललाई चाहिँ छुट्टिने गरेर चाहिँ यसलाई चाहिँ हामीले यहाँभित्र चाहिँ यसरी छिराउनु पर्ने हुन्छ पुरै ठाउँमा। यो कुनै पनि भागमा चाहिँ यो स्टार्टिङको कोइलले चाहिँ रनिङलाई चाहिँ कतै पनि छुनु चाहिँ हुँदैन, छोयो भने चाहिँ हाम्रो मोटर चाहिँ सर्ट हुन्छ। यसरी हामीले सबै ठाउँमा हालिसकेपछि यो पेपरलाई चाहिँ अब हामी यसलाई बाँध्न चाहिँ सुरु गर्छौँ है। नबाँधिन्जेलसम्म त यो माथि माथि आउँछ र बाँध्दै जान्छौँ। यसलाई चाहिँ हामी तल तल धकेलेर यसरी तल तल धकेल्दै बाँध्दै गर्छौँ। अब यो बाँध्नको लागि चाहिँ अघि मैले अब अहिले चाहिँ हामीले यो डोरी युज गरिन्छ भनियो। अब यो डोरीलाई चाहिँ यहाँ यत्तिकै चाहिँ हामीले सिधै छिराउन सकिन्न, किनभने यो लुलो छ। यसलाई चाहिँ अब हामी यहाँभित्र छिराउनको लागि चाहिँ सुरुमा चाहिँ हामीले अब नेपालीमा हामीले अब सियो भन्छौँ है, सियो जस्तो एउटा चाहिँ आकृति दिएर चाहिँ हामी यसलाई चाहिँ बनाउन गइरहेका छौँ। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ जति सक्दो अलिकति मोटो तार भनेको कम्तीमा पनि 25-26 गेजको तारलाई लिएर चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने धेरै साथीहरूले त बनाउनुहुन्छ, तर बनाउने बेलामा चाहिँ ठ्याक्कै अल्झिने टाइपको हुन्छ क्या। यसलाई चाहिँ ठ्याक्कै हामी यसलाई एकदम सानो हुने गरेर सानो सानो हुने गरेर चाहिँ यसरी यसलाई चाहिँ बिस्तारै बिस्तारै हामी यसलाई चाहिँ यसरी फोल्ड गर्दै लैजानुपर्ने हुन्छ। यो हाम्रो जति मसिनो ग्याप बन्यो, यो घुमेको तारहरू जति मसिनो ग्याप बन्यो, अहिले पछि हामीलाई छिराउने बेलामा पनि के हुन्छ भने त्यति सजिलो हुन्छ। हेर्नु यसरी यसरी एकदम मसिनो हुनु पर्यो। यो हामीले ठुल्ठुलो बनायौँ भने चाहिँ पछि हामीले यो तार छिराउने बेलामा, यो डोरी बाँध्ने बेलामा चाहिँ यो पुरै अल्झिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सकेसम्म अब मैले तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूले अझ योभन्दा पनि सानो मसिनो बनाउन सक्नुहुन्छ भने योभन्दा मसिनो पनि गराउन सक्नुहुन्छ। अब यो भइसकेपछि चाहिँ यसको लास्टको टुप्पालाई चाहिँ हामी यसलाई काटेर चाहिँ यो जहाँनिर चाहिँ हामीले यो घुमाएको भाग थियो त्यहाँनिर चाहिँ हामीले काटिदिन्छौँ च्याप्टा। ल, अब यो हाम्रो नर्मल्ली एउटा सियोको आकार चाहिँ आइसकेको छ। अब यसमा चाहिँ अब हामीले चाहिँ के गर्छौँ भने यो भागमा चाहिँ हामीले बाँध्नेवाला डोरीलाई चाहिँ छिराउँछौँ है। अब अहिले हामीसँग यो डोरी छ। अब यो डोरी कति चाहिन्छ भन्ने कुरा त ठ्याक्कै यत्तिकै एस्टिमेट गर्न त सकिन्न, तर कम्तीमा पनि हाम्रो यो यसलाई डबल गर्ने, पहिलो सुरुमा चाहिँ डबल गरेर यो राउन्ड चाहिँ यहाँदेखि सुरु हुन्छ भने यो कम्तीमा पनि दुई राउन्ड हुने गरेर चाहिँ राख्नुपर्ने हुन्छ। कुनै अब हामीले बाँधे अनुसार अब यो अहिले मैले नापेको पनि ठ्याक्कै चाहिँ नहुन पनि सक्छ, तर कम्तीमा पनि हामीले के गर्नु पर्यो भने यो यहाँदेखि सुरु छ भने यसको बाहिरपट्टि यो एक राउन्ड भयो, ठ्याक्कै यो एक राउन्ड भयो भने अब यसको कम्तीमा पनि हामीले के गर्नुपर्ने हुन्छ भने दुई राउन्ड पुग्ने गरेर चाहिँ हाल्नुपर्ने हुन्छ है। दुई राउन्ड भनेको हाम्रो के भयो, यति जति जाने भयो। यो चाहिँ डबल गर्दा अहिले म यति काट्छु है। कम्तीमा यसलाई दुई राउन्डको चाहिँ एकचोटिमा चाहिँ काट्नुपर्ने हुन्छ। कहिलेकाहीँ पुगेन भने थपघट गर्न चाहिँ मिल्छ, यसलाई फेरि हामीले थप्न पनि मिल्छ। ल, अब यो डोरीलाई चाहिँ अब हामी के गर्छौँ भने अघि हामीले बनाएको यो सियो यसमा चाहिँ हामी के गर्छौँ, छिराउँछौँ। यो छिराइसकेपछि चाहिँ अब यो दुईटालाई चाहिँ हामी एक आपसमा बाँध्छौँ है, बराबर हुने गरेर। तलमाथि भयो भने अलिक छिराउन गाह्रो हुन्छ, बराबर हुने गरेर चाहिँ यसलाई अब हामी बाँध्छौँ। अब यसरी बाँधिसकेका छौँ यसलाई। अब यो बाँधिसकेपछि चाहिँ अब यो चाहिँ अलिकति के गर्ने भने हामीले टुप्पातिर चाहिँ हल्का यसरी चाहिँ यसलाई हल्का ब्यान्ड गर्ने, थोरै सिधा नगरिकन यसलाई हामीले के गर्ने, टुप्पातिर चाहिँ हल्का ब्यान्ड गर्ने। र अब हामीले के गर्छौँ त भन्दाखेरि कुनै एक ठाउँबाट, यो कुनै एक ठाउँबाट चाहिँ यसलाई हामी सकेसम्म चाहिँ हामीले योलाई चाहिँ बाहिरपट्टिबाट चाहिँ छिराउँदाखेरि चाहिँ सजिलो हुन्छ। अब यसको लागि अघि नै मैले भनेको थिएँ, यो सिङ्काले चाहिँ हाम्रो यो डोरी छिर्ने ठाउँ चाहिँ यसरी हल्का खाली गर्नुपर्ने हुन्छ। तल भित्तामा पनि यो टाँसिनु हुन्न, यो जुन बडीमा टाँसियो भने चाहिँ पछि गएर अहिले हाम्रो बडी सर्ट देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई यसरी सिङ्काले साइड साइडबाट यसलाई अलिकति भित्रभित्र धकल्छौँ है। यो भित्रभित्र धकेलेर अब हामी यसलाई के गर्छौँ त भन्दाखेरि चाहिँ यो भित्रतिरबाट प्रत्येक स्लटमा यो 24वटा स्लट छ, 24वटै स्लटमा चाहिँ यसरी हामी यसलाई चाहिँ भित्र छिराउँछौँ। र अब यसलाई चाहिँ हामी नोज प्लायरले यो यहाँ भित्र छिरिसकेको छ, अब यो एकदम भित्र छ, तपाईँहरूले अहिले यहाँ क्यामेरामा नदेखिनु पनि सक्छ। यसरी यहाँ निक्लिसकेपछि चाहिँ यो नोज प्लायरले चाहिँ हामीले यसलाई चाहिँ के गर्छौँ, यसरी चाहिँ तान्छौँ है। यो तान्ने बेलामा चाहिँ कुनै पनि यो भागभन्दा बाहिर चाहिँ कुनै पनि तारहरू चाहिँ त्यहाँ आएको हुनुहुन्न, अहिलेको कोइलका तारहरू चाहिँ यो भागभन्दा बाहिर आएको चाहिँ हुनुहुन्न। र यसरी यहाँ छिरिसकेपछि अब हाम्रो चाहिँ यो सुरुको बेलामा चाहिँ हामी यसरी योमा यसरी छिराउँछौँ। यसरी छिराएर अब यसलाई चाहिँ मजाले एकदम नडराइकन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, टाइट गर्नुपर्ने हुन्छ। यो हामीले चाहिँ अब यो अहिले यसरी डरायौँ भने चाहिँ फेरि हाम्रो यो फिनिसिङ चाहिँ आउन्न, एकदम कसेर योभन्दा माथि पनि आउनु भएन। र यसको भित्रपट्टि चाहिँ हामीले के हो, यसको रोटर हाल्ने हो, यो भित्र रोटर हाल्ने ठाउँ भएको भएर अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पुरै यसरी नै टाइट गर्दै बाँध्नुपर्ने हुन्छ। र अब यो जति टाइट गर्यो त्यसपछि एउटा हातले यसलाई समाउने र यो अर्को हातले फेरि यसलाई हामी के गर्छौँ, यसरी नै क्रमिक रूपमा कुनै पनि स्लटलाई नछोटिकन सबै स्लटबाट चाहिँ हामी यसलाई चाहिँ के गर्छौँ, यसरी नै छिराउँछौँ। अब यसरी यता भित्रबाट छिराएर चाहिँ हामीले अहिले के गरिरहेछौँ, बाहिरबाट चाहिँ निकालिरहेछौँ। अब यो निकाल्ने बेलामा यो पेपर पनि हेर्नुपर्ने हुन्छ, एकअर्कामा कतै टाँसिएछ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। र अब यो अहिले मैले जुन सुरुमा यो छिराउनुभन्दा पहिलाको चाहिँ यहाँ समातिरहेको छु र यसलाई चाहिँ अब हामीले के छ भने यो भित्र छिराएर बल्ल तान्नुपर्ने हुन्छ। यसरी यो भित्र छिराउने अनि बल्ल यसलाई के गर्ने, हामीले फेरि यसरी तान्नुपर्ने हुन्छ। ल हेर्नु, यसरी टाइट गर्दै तान्ने, टाइट गर्दै तान्दै गर्नुपर्ने हुन्छ। फेरि अब यसलाई चाहिँ फेरि हामी प्रत्येक स्लटमा यसरी चाहिँ 24 पटक नै, प्रत्येकको फरक फरक ठाउँमा 24 पटक नै हुने गरेर चाहिँ हामीले के गर्नुपर्छ, यसलाई छिराउँदै तान्दै छिराउँदै तान्दै बाँध्दै गरेर गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामी माथि उठेको छ भने यसरी म्यालेटले यसलाई पछाडि पछाडितिर यसरी ठटाउँदै ठटाउँदै एकदम टाइट गर्दै बाँध्दै गर्नुपर्ने हुन्छ। किनकि यो यता भित्रतिर पनि जुन छ नि यो बडीमा, यता बडीतिर पनि टाँसिनु भएन, यतातिर पनि टाँसिनु भएन। ल हेर्नु यहाँ पुरै खाली छ यो बाँधेको जति हामीले अहिले यहाँदेखि यहाँसम्म बाँधिसक्यौँ। यो भागमा चाहिँ कुनै पनि कोइलले चाहिँ यहाँ यतापट्टि साइडमा चाहिँ बडीमा चाहिँ छोएको छैन। र यता भित्र पनि अहिले हाम्रो पछि चाहिँ के हो भने यहाँ रोटर आउनुपर्ने हुन्छ यो गोलोमा। यसरी नै यो के हुनुपर्छ, भित्र हुनुपर्छ। बाइचान्स यो बाहिर आयो अथवा यो माथि उठ्यो भने हामीले यसरी यसरी यो कोइललाई चाहिँ सँगसँगै बाँधेपछि चाहिँ हामीले हानेर चाहिँ केही हुनेवाला छैन। यसमा चाहिँ के गर्नु पर्यो भने हामी जति बेला बाँध्दै गर्छौँ त्यति बेला चाहिँ यसलाई हान्दै भित्र गर्दै फेरि यसलाई यसरी समाउँदै हामी चाहिँ यसमा चाहिँ टोटल्ली पुरै प्रत्येक स्लटमा हुने गरेर चाहिँ हामी अब यसलाई बाँध्छौँ। ल अब हाम्रो चाहिँ अब यसरी बाँधेर अहिले हामी यहाँसम्म आएका छौँ। यसलाई बेला बेलामा चाहिँ पुरै एकदम नडराइकन है, धेरै साथीहरू चाहिँ एकदम डराउनुहुन्छ, यसलाई नडराइकन यसको चाहिँ के छ भने पुरै सेपमा ल्याउनु पर्ने हुन्छ। ल यसरी बाँधेर अब हाम्रो अझै सकिसक्न लाग्छ। यो लास्टमा चाहिँ यो सियो एकदम छिराउन गाह्रो हुन्छ किनभने पुरै टाइट भइसकेको हुन्छ। ल अब यो चाहिँ हाम्रो अन्तिम थियो किनभने यहीँ सबैमा हामीले बाँधिसकेका छौँ। ल अब यसलाई चाहिँ यो हाम्रो सबैमा भइसक्यो र यसलाई चाहिँ अघि जहाँबाट हामी सुरु गरेको थियौँ त्यसैमा छिराएर चाहिँ फेरि अब हामी चाहिँ गाँठो पारिदिन्छौँ। तल छिराउन चाहिँ हाम्रो अब जरुरत छैन। यसलाई चाहिँ अघि जहाँ कुनै एउटामा हामी छिराएर यता हाम्रो बाँधिसकिएको छ।
ल, अब यसलाई चाहिँ हामीले अघि सुरु गरेको ठाउँबाट चाहिँ बाँधेर चाहिँ अब यसलाई हामीले फाइनल गरिँदैछ। अब यो यहाँ हामीले बाँधिसकेपछि चाहिँ यसलाई चाहिँ अब यहाँनिर चाहिँ हामीले काटिदिन्छौँ है। सिजरले काटे नि हुन्छ। योलाई चाहिँ छुट्याउन गइरहेछौँ। अब हामी यसलाई सियोलाई चाहिँ यसरी काटेर छुट्याउँछौँ। अब त्यसपछि यो रको दुईटालाई चाहिँ हामी अलि अझै मजाले टाइट होस्, पछि यो नखुलोस् भनेर चाहिँ यसरी एक आपसमा चाहिँ हामी यसलाई बाँध्छौँ। ल, अब यो चाहिँ खुल्दैन, अब यो टाइट भइसक्यो। अब यसलाई चाहिँ अलि हामीले चाहिँ ठटाउनु पर्ने हुन्छ, यसलाई अलि मिलाउनु पर्ने हुन्छ। यो मिलाउँदाखेरि चाहिँ हामीले अब यत्तिकै यो भित्र नछिर्यो भने चाहिँ यसरी कुनै एउटा सपोर्ट लिएर, कुनै काठहरूको सपोर्ट लिएर चाहिँ, जस्तो यो अहिले हामीले हेर्दाखेरि चाहिँ यो भागमा चाहिँ अलि उठेको देखियो, यो भाग र यो भाग, यसलाई चाहिँ हामी यसरी सपोर्ट लिएर चाहिँ यसरी हामी तल तल झार्न सक्छौँ। ल, अघि यो भागमा चाहिँ अलि उठेको जस्तो देखिएको थियो। अब यसरी नै हामी यसलाई फर्काइ फर्काइ चाहिँ यसलाई के गर्छौँ हामी गोलो सेपमा। अब यहाँनिर पनि अलि उठेको देखियो, यसरी यसको सहायताले यसलाई पनि हामी मिलाउन सक्छौँ। यो चाहिँ पूर्ण रूपमा हेर्दाखेरि चाहिँ यहाँ पुरै एकदम ठ्याक्क रोटर चाहिँ छिर्ने हुनुपर्छ। यसको हाम्रो रोटर यहाँबाट छिराउने हो। अब अहिले चाहिँ यो साइड चाहिँ के छ भने पूर्ण रूपमा रेडी भएको छ। अब कहीँ कतै त्यो घोटिने अथवा त्यस्तो केही भयो भने चाहिँ पछि फेरि हामी यसरी यसलाई हानेर भित्र छिराउन सक्छौँ। अब तपाईँहरूले यो बाँध्न चाहिँ जान्नुभयो भन्ने चाहिँ मलाई लागेको छ। यो अहिले चाहिँ मैले तपाईँहरूलाई चाहिँ बाँधेर फाइनल गरेको छु। अब यसलाई चाहिँ बार्निस गरेर अनि यसलाई बार्निस पकाएर चाहिँ अनि हामी चलाउन सक्छौँ।